तँलाई मैले ब्लक गर्नु पर्यो हो, ब्लक गर्नु हुँदैन, मनस्थिति ब्लक हुन्छ, तेरो फ्रस्ट्रेसन हटाइरहेछस् भनेर मैले छोडिदिइरहेको छु। किनभने त भनेको आफ्नो फ्रस्ट्रेसन चाहिँ हामी जस्तो महिला कहाँ आएर भुकेर तैँले आफ्नो फ्रस्ट्रेसनलाई चाहिँ फिनिस गर्दैछस्, त्यही भएर म चाहिँ तँलाई चाहिँ ब्लक गर्दिनँ। तेरो दिमाग अलरेडी ब्लक छ, अनि तँलाई चाहिँ तेरो ब्लक भएको दिमागले हामी जस्तो महिला, जो महिला दिदीबहिनीहरू लाइभमा बस्नुहुन्छ उहाँ दिदीबहिनीहरू कहाँ त गएर भुकेको हुन्छस् फेके, त्यही भएर त जस्तो फेकेलाई चाहिँ मैले ब्लकै गर्दिनँ। तँलाई एउटा आइडीबाट ब्लक गरेर के गर्ने, अर्को आइडीबाट आइहाल्छस्। हस् हस्, म चाहिँ भनिदिउँला। त्यही पोतोको लागि चाहिँ यस्तो त्यस्तो चाहिँ म भन्दिनँ होइन, मैले आफूले चाहिँ युज नगर्दासम्म म कसैलाई पनि यो त्यो भनेर त्यति साह्रो भन्न चाहिँ सक्दिनँ, किनकि क्रिम भन्नेको कुरा हाम्रो बहसमा हुँदैन। पहिलो कुरा म चाहिँ यति धेरै एडभाइस यो कुरामा चाहिँ म के भन्छु भने हजुरहरूलाई पनि सचेत के अपनाउन चाहन्छु भने क्रिम भनेको हामीले घरमै बनाएर हजुरहरू माझ पुर्याउने एउटा क्रिम होइन, त्यो चाहिँ अन्त अरू देश मार्फत अरू ठाउँ मार्फत हामी कहाँ आइपुग्छ, त्यसको ग्यारेन्टीमा त्यसले यस्तो गर्छ, यसमा यो यो छ मिसावट भनेर मैले चाहिँ भन्न सक्दिनँ, किनभने मैले आफूले प्रयोग नगर्दासम्म अनि हजुरहरूलाई भनेर चाहिँ म यो पनि प्रयोग गर्नुहोस् त्यो पनि प्रयोग गर्नुहोस् भनेर मैले ब्रान्डको विषयमा के क्रिमको विषयमा कहिले पनि यो कुरा चाहिँ हजुरहरूलाई चाहिँ कहिल्यै पनि यो गर्नुहोस् भनेर कहिले अनाउन्स गरेको छैन, गर्ने पनि छैन है। तर आज चाहिँ मैले चाहिँ एक महिनादेखि चाहिँ एउटा क्रिम प्रयोग गरेको छु, त्यसको रिजल्ट मलाई राम्रो भएको हुनाले चाहिँ मैले भन्न पाउने अधिकार हुन्छ, किनकि मलाई आफूलाई फापेको हुनाले, मलाई आफूलाई नफापुन्जेल म चाहिँ भन्दिनँ है कुनै पनि ब्रान्डको विषयमा। डिएचसी नेपालको चाहिँ राम्रो रहेछ है, मलाई आज चाहिँ पिआर प्याकेज पनि आउँदैछ डिएचसी नेपालको ब्रान्ड चाहिँ, त्यसको ब्रान्ड चाहिँ राम्रो रहेछ भन्ने मैले पनि लगाइसकेको छु। हजुरहरूलाई लगाउँदा पनि केही हुन्न भनेर चाहिँ मैले चाहिँ भन्न बकाइदा भन्न पनि सक्छु मैले चाहिँ, किनभने आफूले प्रयोग गरिसकेको हुनाले चाहिँ हजुरहरूलाई पनि त्यो अफर गर्नुहोस् भनेर चाहिँ भन्न सक्छु। यसको त दिमागै ब्लक नगरौँ भनेको, यसको दिमागै ब्लक गरिदिनु पर्यो है यो फेकेलाई। भर्खरै आएछ फेरि, यसले एउटा आइडी बनाएर आएको छ क्या फेरि। सबैजना लाइभ सेयर गरिदिनु होला है। मैले त्यसलाई ब्लक गरिदिइसकेँ, अनि रह्यो कुरा त्यसलाई मैले जवाब त दिन्थेँ प्राउडमा, अब के दिने मलाई कतिजनाले अब आफ्नै दिदीबहिनी हुनुहुन्छ दाजुभाइ हुनुहुन्छ, कतिजनाले मैले रिप्लाई नगर्दै पनि हुन्थ्यो, यस्तो फेक आइडीको यस्तो अन्नेसेसरी कमेन्टको रिप्लाई नगर्दै नै हुन्थ्यो भन्ने सोच्नुहुन्छ, त्यही भएर चाहिँ मैले उसको रिप्लाई नै दिइनँ, तर उसलाई चाहिँ मैले दिन्थेँ reply. Thank you proud mom. फेरि भर्खरै आइडी बनाएर आएको छ के। म त्यही भनिरहेको थिएँ अघि, डिएचसी नेपालको चाहिँ क्रिम चाहिँ राम्रो रहेछ, मैले चाहिँ प्रयोग गरेको छु। फाइन लाइनहरू जस्तोहरू हाम्रो लाफिङ लाइनहरू रिङ्कलहरू आइरहेछ नि, अब मेरो त एज त पुगिसक्यो, कन्ट्रोल गर्दो रहेछ त्यसले चाहिँ। किनकि म चाहिँ एकदमै जानु त हजुरहरूले डेली पार्लर धाएको देख्नुहुन्छ, प्रायः चाहिँ मनिका युनिसेक्स सालुन एन्ड एकाडेमीमा मात्रै हो मैले स्किन केयर कपालको सबै कुराहरू गर्ने। तर अहिले चाहिँ मैले लगभग साउनदेखि मनिका युनिसेक्स सालुन एन्ड एकाडेमीमा कपालको कुनै पनि सर्भिस नलिएको हुनाले कपाल बिग्रिरहेको छ। मैले अन्त लिएको सर्भिसहरूले गर्दा मलाई फापेको छैन। अनि त्यही भएर चाहिँ कपाल सम्बन्धी चाहिँ जे सम्बन्धी स्किन सम्बन्धी मनिका युनिसेक्स सालुन एन्ड एकाडेमीमा चाहिँ छ राम्रो चाहिँ। ए चुप लाएर बस, अझ आइस फेके नि, तँलाई फेरि पठाएँ कि तँ होस् पहिलाको होस्, तँलाई त आएस र तैँले मसँग के देखिस् र आएस र तँ को होस्, अख्तियार होस्, तँ सम्पत्ति विवरण शाखाको होस्, तैँले यहाँ सोध्ने होइन नि, जान ए नानु ठकुरीको आय स्रोत खोज्नु पर्यो हजुर भनेर नेपाल सरकारलाई सोध्न जा फेके नि, तँलाई त्यति नै जलन छ भने मसँग त्यति अथाह देख्छस् भने जान, तैँले देख्नु नै राम्रो हो, तेरो मुखमा श्री परोस् ल सधैँभरि, तैँले भनेको कुरा तैँले मलाई जहिले पनि अथाह देख्छ सधैँभरि त्यही देख्नु परोस् तैँले मलाई ल, बहिनी होस् कि भाइ होस् ल। तँलाई त्यस्तो जलन भएको छ भने जान।
आय स्रोत छानबिन गर्ने ठाउँ पनि छ, त्यति बुझेको छैनस्? मैले नै भन्छु होला त आय स्रोत यहाँ त आफै जान छानबिन गर्न जा। Hi hi hi, hello hello सानी सिस, के छ खबर? सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला। नानु बहिनी नमस्ते नमस्ते, hello hello hello, hi the, hi hi hi. बोली कडा होइन नि त, आय स्रोत आय स्रोत भनिसकेको छ। ए कान्छी सिस, कान्छी सिस के तातेर बोलेको देख्यौ प्यारी। नमस्ते दी, नमस्ते नमस्ते। हाई दिजु, Darshan Darshan, you are so strong, thank you. नमस्ते दिदी, नमस्ते नमस्ते। सबैजना लाइभ सेयर गरिदिनु होला, डबल ट्याप पनि गरिदिनु होला है। सन्चै हुनुहुन्छ? सन्चै छु। सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला। हस् हस् निर्मला सिस, धन्यवाद, धेरै धेरै माया। सबैजना डबल ट्याप गरिदिनु होला है। अलवेज बी ह्याप्पी दिदी, thank you Apsara sis, धन्यवाद, धेरै धेरै माया प्यारी बुने। अब हुँदा हुँदै आए स्रोत के चाहिँ देख्या होला र छक्क परिरहेको छु भने ल। भनेपछि त हामी जस्तो महिलाले जहिले पनि रुँदै कराउँदै त्यसकै घरमा मल बोकेर खाना दिनुहोस् हजुर, एक माना चामल दिनुहोस्, त्यही हो के समाज नै त्यही हो। किनभने महिलाहरूले गरी खाएको, महिलाहरूले अनि यसो आफूले कमाइ गरेको अनि आफ्नो खुट्टामा उभिएको त कहाँ पच्छ त्यो सामन्ती शोषकलाई चाहिँ। सबैजना पुरुषहरूलाई भनेको होइन, सबैजना समाजको मान्छेलाई भनेको होइन, विशेष गरी हामीलाई हार्म गरेर एसएमएस गर्नेहरूलाई भनेको है, सबैजनालाई चाहिँ भनेको होइन मैले चाहिँ। फेरि सबैजना त्यस्तै हुनुहुन्छ भन्ने पनि छैन, किनभने हामीलाई जो व्यक्तिले हार्म गरिरहनु भएको छ, जो व्यक्तिले अन्नेसेसरी प्रश्न गरेर हामीलाई हैरानी दिनुभएको छ, उहाँहरूलाई चाहिँ भनेको कहाँ उहाँहरूलाई पच्छ त, किनभने उहाँहरूको बानी नै त्यस्तै छ। महिलाहरूले राम्रोसँग काम गरेको, स्वावलम्बी बनेको उहाँहरूलाई त त्यो देख्नै नसकेको आफ्नो मनस्थिति छ के। नानु के छ खबर? ठिक छ हजुर, खबर के छ? हाई दिदी, हाई हाई हाई। सबैजना डबल ट्याप गरिदिनु होला अनि लाइभ सेयर पनि गरिदिनु होला। केही फरक पर्दैन, भुक्नेले भुकिरहन्छन्, के अरे भुक्ने कुकुरले टोक्दैन भन्छ नि, त्यस्तै हो। मलाई चाहिँ फरक पर्दैन, किनकि अब यो जवाब दिएर उसलाई अनेक किसिमका अन्नेसेसरी कमेन्टहरूको जवाबतिर मेरो ध्यान पनि छैन, मलाई टाइम पनि छैन। यसो लाइभमा बसेको बेला देख्नै नसकिने एसएमएस भएको हुनाले कतिपय कमेन्टहरूको चाहिँ रिप्लाई दिइरहेको हुन्छ, नत्र मलाई चाहिँ त्यसको कमेन्टतिर ध्यान पनि छैन। जेसुकै भुकोस् जस्तोसुकै बोलोस् मलाई मतलब पनि छैन। धन्यवाद सबैजनाले चाहिँ नबोल्नुहोस् कमेन्टको विषयमा, ब्याड कमेन्टको विषयमा बोलेर काम पनि छैन भन्नुभएको छ। मलाई यसरी नै इन्करेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। तँलाई छोड्यो होला नि ल फेके नि। दर्शन हजुर ठिक छ। उदाहरण हो तिमी, ए हो नि। के गर्छस् त छोडेर, के गर्छस् त? तैँले आएर पालिदिएकी थिइ होलिस्, तैँले आएर सबै कुरा गरिदिएकी थिइस् होलिस्, अहिलेको रङ्गमञ्च मात्रै नहेर ल फेके नि, तँलाई पनि ब्लक गरिदिएँ हो नि। निर्मला सिस धेरै धन्यवाद सानी सिस। त्यही हो निर्मला सिस, यस्तै हो, किनभने हामी एउटै ब्याचमा पनि, म त गभर्मेन्ट जब पनि खाएर छोडेको मान्छे हो नि त, एउटै ब्याचमेटमा पनि पुरुषले त्यही पैसा कमायो भने वा, अनि महिलाले चाहिँ त्यही पैसा कमाएर त्यही स्कुटर चढ्यो भने पुरुषले चाहिँ त्यही पैसा कमाएर खनेर कुनै पाखामा कुनै ठाउँमा हजुरहरूले नदेखिने ठाउँमा कुनै कोदो कुटो कोदालो गरेर एकदमै धेरै कसैको घरमा काम गर्ने भएर बसेको देख्नुहुन्थ्यो भने फेरि काम गर्ने कुरालाई रेस्पेक्टली भनेको है। मैले चाहिँ सामाजिक सञ्जालमा नआएर मैले मेरो मेहनतलाई यहाँसम्म मैले आफ्नो टिकटक मार्फत नदेखाएको भइदिए चाहिँ तपाईँहरूले कहाँनिर खोजनीति गर्नुहुन्थ्यो, एकादेशको कथा हुन्थ्यो होला। सायद म मेहनती छु, आफू स्वावलम्बी छु, आफू गरेर खाएको छु, मान्छेलाई पच्दैन कतिपय मान्छेलाई, कतिपय मान्छे चाहिँ ओहो यसरी गर्नुपर्छ है भन्ने पनि हुनुहुन्छ। त्यसमा चाहिँ 2%लाई हो नपच्ने, त्यो 2%ले नपचेर हामीलाई केही पनि फरक पर्दैन, किनभने उहाँहरू जहिले पनि दबाएर बसाउन चाहनुहुन्छ। यो संस्कार भनेको उहाँहरूले चाहिँ आजीवन गरी नै रहनुहुन्छ, किनभने म त सुदूरपश्चिमबाट यहाँसम्म पुगेको मान्छे हो नि त। किन हाँस्छस् रूपलाल? तैँले हाँस्नुपर्ने त केही पनि देख्दैन रूपे। तँलाई पचेन कि तँ त्यस्तो डोमिनेट गर्छस् दिदीबहिनीलाई रूपे? वास्तविकता सबैको भोगाइ हुन्छ, तर कतिपय महिला दिदीबहिनीहरूलाई पनि आफूलाई थाहा भई थाहा भइखेर पनि अरू महिला दिदीबहिनीहरूलाई डोमिनेट गर्नुभएको हुन्छ। त्यो चाहिँ जो दिदीबहिनीले जस्तो सुकै नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, तर उहाँ दिदीबहिनीहरूलाई पनि परेको हुन्छ, तर उहाँ चाहिँ बनावटी चाहिँ अरूलाई डोमिनेट गरिराख्नुहुन्छ। त यो विवश भन्नेलाई चाहिँ मैले राम्रोसँग चिन्दछु। त चाहिँ फेके पनि होइनस्, त कहाँको होस्, त लाजिमपाटको होस्, मलाई थाहा छ विवशे, तँलाई राम्रोसँग चिन्दछु ल विवशे। फेरि तँलाई तेरै अगाडि आएर कुरा गर्न नपरोस् ल, बोल्नेलाई बोल्न दिनु सिस्टर, बोल्दैमा केही फरक पर्दैन। हस्, thank you प्यारी। सत्य कुरा हो सिस, हो नि निर्मला सिस? त रियलमा होस् कि जेमा होस् मलाई के मतलब हो विवशे, मेरो अगाडि आइज नि त, रियल होस् कि फेक होस् मलाई के मतलब, त रियलै भए पनि फेकै भए पनि मलाई के चाहिँ तैँले के चाहिँ गर्न सक्ने होस् र, तैँले यो त्यो भनेर त रियलै भयो नि के गर्ने होस् र, तेरो के खाइदिएको छु र विवशे? हान्नु पर्दैन, त्यसको आफ्नो दिमागले हानिरहेछ, हामीले किन हान्ने हो? हो नि कमला सिस, त्यस्तै हो, भोगाइ हो मान्छेको। कस्तो हुन्छ भने अब कतिजना दिदीबहिनीहरूको चाहिँ आफूलाई परिआएको भएर पनि त्यो कुरालाई बनावटी गरेर अरू दिदीबहिनीहरूलाई नराम्रो लेख्नुहुन्छ, दाजुभाइहरूले पनि त्यही हो, सबैले आफ्नो हुन्छ समय परिस्थिति अनुसार कति धेरै कुराहरू हुन्छ, तर कति कुरालाई चाहिँ मान्छेले मजाकमा लिनुहुन्छ, केही पनि फरक पर्दैन, किनकि मजाकमा लिनेहरूको चाहिँ आफ्नो जिन्दगी मजाक भइरहेको हुन्छ, तर हामी चाहिँ एकदम स्ट्रङली अगाडि बढिरहेको हुन्छौँ, यति मात्रै फरक हो। भोलि उहाँ जो मान्छेले मलाई मजाकमा लिनुहुन्छ उहाँको भन्दा अगाडि म स्ट्रङ भएर जस्तो पहिरो खसेँ भने पनि मलाई असरै नपर्ने किसिमले स्ट्रङ भइसकेको हुन्छ भने उहाँलाई सानो कुराले पनि असर गर्दाखेरि, सानो कुरा आइपर्दाखेरि पनि उहाँ अतालिनुहुन्छ, यति नै फरक पर्छ उहाँ र ममा चाहिँ। स्कुल गलत हुँदैन, हामी आफू गलत हुन्छौँ है, स्कुललाई चाहिँ हामीले दोष दिनु हुँदैन नि फेरि। मलाई चाहिँ त्यस्तो लाग्छ, स्कुल फ्यामिली कोही पनि गलत हुँदैन, व्यक्ति मात्रै गलत हुन्छ, व्यक्तिको आफ्नो आचरण गलत हुने हो है। स्कुल, समाज, अनि समाजलाई पनि सम्पूर्ण समाजलाई चाहिँ दोष दिनु हुँदैन। हेलो हजुर, हेलो हेलो हेलो। समाजमा बस्ने व्यक्तिले के गरिरहेछ त्यो व्यक्तिलाई त समाजले चाहिँ सबक सिकाउन पनि त पाउँदैन नि, व्यक्तिको पर्सनल राइट हुन्छ, व्यक्तिको आफ्नो पर्सनल लाइफ हुन्छ, त्यही भएर चाहिँ समाजलाई पनि दोष दिन छोडिसकेँ मैले त। अहिले व्यक्ति हो, त्यो व्यक्तिले के दिने हो, त्यो व्यक्तिले चाहिँ हामीलाई कस्तो व्यवहार गर्ने हो त्यसमा मात्रै भर पर्छ। अब चाहिँ समाज, परिवार, देशतिर भन्दा पनि हो नि। शीतल सिस नमस्ते, नमस्ते बसन्ती सिस। त विवशे चाहिँ लाजिमपाटको विवशे होस्, त विवशेलाई मैले पनि चिन्दछु, विवशे चिनेको छैन र तेरो आइडी त मलाई सेन्ड भइरहेछ, त के के आइडी चलाउँछस् भनेर विवशे हो नि। निर्मला सिस यस्तै हो, दिदीबहिनीहरूले पनि त्यो उहाँको फ्रस्ट्रेसन हो। कतिपय महिला दिदीबहिनीहरूले मलाई राम्रै भन्नुपर्छ भन्ने छैन, किनकि आफ्नो व्यक्तित्वमा भर पर्ने कुरा हो नि त। नमस्ते नमस्ते, के छ काजल सिस, के छ खबर सन्चै?
उहाँले अब मलाई एहे मलाई राम्रो मान्नुपर्छ, उहाँको त्यो नजरले मलाई सधैँभरि राम्रो मानिराख्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। मैले चाहिँ धेरै कुरा भोगेँ, त्यही भएर चाहिँ मलाई यो व्यक्तिले किन राम्रो भनेन भन्नेतिर चाहिँ जाँदिनँ म चाहिँ। म आफू कसरी राम्रो हुने, यो व्यक्तिले मलाई यस्तो भन्यो भनेर त्यो कुरालाई म चाहिँ सकारात्मक लिन्छु। यसले मलाई यस्तो भन्यो भनेर म त्यो रातभरि ननिदाउने, त्यो व्यक्तिको कुरालाई नै मनमा लिइराख्ने चाहिँ हुँदैन। यसले आज यस्तो भन्यो, भोलि म योभन्दा अझै राम्रो काम गर्छु, मैले यस्तो काम गर्दा त यसले मलाई यसरी नराम्रो भन्यो भनेर हामीलाई हुन्छ नि त मान्छे। अब कतिजनाले अब त म अहिले त काम पनि आफ्नो पर्सनल बिजनेस पनि गरिरहेको छु, विभिन्न ठाउँमा एडभर्टाइजमेन्ट पनि गरिरहेको छु। त्यो कुरा पनि कतिजनालाई त सही पनि त हुँदैन नि, सबैजनालाई सही हुनुपर्छ भन्ने पनि त हुँदैन। कहाँको म सुदूरपश्चिमको चेली, यहाँदेखि कति टाढा छ, जो कि हाम्रो गाउँ पुग्न, म जन्मेको गाउँ है, म मेरो जन्मभूमि मेरो माइती गाउँ पुग्नलाई कति टाढा, कतिवटा जिल्लाहरू पार गरेर पुग्नुपर्ने ठाउँको एउटा महिला यहाँ आएर दिनमा जे भए पनि आफ्नै व्यवसाय गरेर सानोतिनो एडभर्टाइजमेन्ट गरेर यो बुढेसकालमा आएर एडभर्टाइजमेन्ट गरिरहेछ भने कसलाई चाहिँ पच्छ भनिदिन्छु न हजुरहरूलाई। हस्, thank you Pyari sis, thank you Kajal sis. अनि त्यही भएर मलाई चाहिँ यसले यस्तो भन्यो भनेर चित्त दुखाइ नै हुँदैन। पहिलो कुरा जति हो एकछिन दुख्छ, 10 मिनट जति दुख्छ, त्यसपछि म आफू आफू रिलिफ भइसक्छु। सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला है। मैले आज चाहिँ ढिला खाना खाएको नि काजल सिस, भर्खरै आएर खाना खाएको। आज चाहिँ धेरै दिनपछि, लगभग 3-4 महिनापछि पहिलोचोटि घरमा खाना खाएको आज चाहिँ आएर। दर्शन दर्शन सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु। सबैजना डबल ट्याप गरिदिनुहोस् ल, 50K पुर्याइदिनुहोस् न है। 36 हमेसा हजुरको साथमा। ए हो, thank you. नमस्ते नमस्ते, सबैजना लाइभ सेयर गरिदिनु होला। को कोले फलो सन्चै होइसिन्छ, सन्चै छु। हजुरलाई कस्तो छ? दर्शन सरस्वती दिजु धेरै धेरै माया। मेरो दिजु चाहिँ डबल ट्याप गरेर बसिरहेको छ, धेरै माया। काममै कामले होला है दिजु। हो नि बहिनी, घरमा खाइँदैन, पसलहरूमा खाइन्छ, त्यही भएर सुट धेरै दिनपछि देखेँ। हो नि दिजु, म त धेरै दिनपछि हो नि दिजु। दर्शन नेपालगञ्जतिर के छ खबर? बर्दियातिर कता होइसिन्छ र आज भोलि? म अहिले घरमै छु, काठमाडौँमै छु। हाई नमस्ते नमस्ते जुबिका सिस, के छ खबर? सबैजनालाई धेरै धेरै माया है। सबैजना डबल ट्याप गरिदिनु होला, 50K पुर्याइदिनुहोस् न है। Hello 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 sweetie sis, के छ खबर? Hi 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 princess Niru sis, take care है। यदि साँचो हो पानी परेको छ भने चाहिँ टेक केयर। दर्शन हजुर, दर्शन दर्शन, नमस्ते नमस्ते। नेपालगञ्ज कहिले आउनुहुन्छ? मात्र भ्याएकै छैन बहिनी, आउँछु भनेको, म नेपालगञ्जमै छु बुवा। ए हो, ए धेरै माया है। अहिले त आर्जुले पनि काठमाडौँमा बुटिक खोलेको छ नि, हजुरलाई थाहा छ दिजु? हेलो नमस्ते नमस्ते आर्जु बहिनीले। सबैजनालाई धेरै माया। हेलो हेलो हेलो, सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला। धेरै धेरै माया, लभ you all. विवशे केही पनि छैन मेरो त, केही पनि छैन विवशे। विवशे तँलाई त म राम्रोसँग चिन्दछु नि, फेरि नभनेको हो नि। सोनिका सिस मेरो नङ है, मनिका युनिसेक्स सालुन एन्ड एकाडेमीमा मैले हर ट्रिटमेन्टहरू मनिका युनिसेक्स सालुन एन्ड एकाडेमीमा लिने हो है। ओइ बुढी माउ रे, ए हो र तरुण मान्छे। हस् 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 काजल सिस, अनि आज भोलि ए हो र Kajal sis, see you soon प्यारी, आउनु होला, आयो भने मलाई इनबक्स गर्नु, नम्बर पनि छ नि। त्यसलाई विवशे, तर तँलाई मैले अहिले पछि भन्छु ल।
हेलो हेलो कुमारी सिस, के छ खबर? सबैजना डबल ट्याप गरिदिनु है। तिम्रो रिप्लाई किन दिने हो र? हस् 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 हस्, हो नि हो नि मञ्जली तामाङ सिस, यस्तै हो, केही फरक पर्दैन। नेपालगञ्ज भेट्न आऊ बा। हस् हस् हस्। ए हो र, त्यस्तो सुध्रिन बिग्रेको के थियो र फेके? के चाहिँ बिग्रेको देखिस् तहरूलाई? रियल कुरा त कहाँ पच्छ त फेके? नबोलौँ अनि आफ्नो टिकटक फ्यामिलीहरूको अगाडि अलि ठुलो स्वर नगरौँ भनेको आइहाल्छ सुध्र्यो भन्नलाई। पक विवशे अहिले पछि भन्छु तँलाई। विवशे त को होस् भनेर नाम विवशे, तेरो ओरिजिनल नाम भन्नु पर्यो विवशे। के भएको दिदी हजुरको निधारमा? मेरो निधारमा मैले चाहिँ यो स्टाइल पारेको ल, सोध्नेहरूको लागि मात्रै भनेको ल। के चाहिँ देख्यौ? नमस्ते नमस्ते Samjhana sis, hello hello hello. त्यसलाई मैले जानेको छु, त्यो के अरे त्यो यस्तो यस्तो फेक मान्छे हो, त्यसको त्यो हुन्छ नि त्यत्तिकै एकदम ठुला गफ दिने व्यक्ति हो कि यो। अहिले मलाई फेक आइडीबाट त्यसलाई त्यसकै मान्छेले मलाई।